रत्न शरणम। प्रिय दर्शक नमस्कार। नेपालको पहिलो र अग्रणी बौद्ध टेलिभिजन बोधि टेलिभिजनमा हामी बुद्ध सम्वत 2570 को बुद्ध जयन्तीको अवसरमा बुद्ध जयन्ती विशेष कार्यक्रम गर्दैछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। यस कार्यक्रममा हामीहरू बौद्ध क्षेत्रका अध्येता, विद्वान, जानकारहरूसँग भगवान बुद्धको जन्म, उहाँले सिकाउनुभएका ज्ञान र यससँग जोडिएका संस्कृति, सम्पदा आदि सम्बन्धी कुराकानी गर्दै यहाँहरूलाई जानकारी दिने प्रयत्न गरिरहेका छौँ। आजको कुराकानीमा हामीसँग हुनुहुन्छ धर्मकीर्ति बौद्ध अध्ययन गोष्ठीका सल्लाहकार, त्यसैगरी शाक्यधिता नेपाल च्याप्टरका उपाध्यक्ष डाक्टर सुमन कमल तुलाधर। डाक्टर तुलाधर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद। सबभन्दा पहिला त यो 2570औँ बुद्ध जयन्ती विशेषमा सबैलाई शुभकामना, मङ्गलमय अनि भवतु सब्ब मङ्गलम।
यहाँले समय दिनुभयो हामीसम्म आउनलाई, यहाँलाई साधुवाद। यो बुद्ध जयन्ती बुद्ध सम्वत 2570 मा हामी छौँ अहिले। यो बुद्ध जयन्ती मनाउँदै गर्दा यहाँले बुद्ध जयन्ती मनाउने तरिका कस्तो अपनाउनु भएको छ?
म यो धेरै वर्ष भइसक्यो। अहिले चाहिँ नि म बुद्ध जयन्तीको दिन चाहिँ नि कतै बोला पनि जान्न, कतै केही प्रोग्राम छ भने पनि त्यसमा म एटेन्ड गरेको छैन। तर मैले चाहिँ नि बुद्ध जयन्तीको होल डे जस्तै ध्यान, विपश्यना ध्यानको एक दिन शिविर लाग्छ, त्यो एक दिन शिविरमा जोइन गर्छु र त्यो शिविर सिद्धिएपछि मात्रै कुनै ठाउँमा त्यस्तो प्रोग्राम छ भने जाने गरेको छु।
हजुर
तर तरुनी बेलामा भनौँ न है, तरुनी बेलामा चाहिँ नि यो बुद्ध जयन्ती भनेको हाम्रो लागि त एउटा यस्तो दिन हुन्थ्यो कि असाध्यै बिजी।
हजुर
किनभने म अब अलि स्कुलको छँदाखेरि नै, स्कुलबाट नै मैले श्रद्धेय धम्मवती गुरुमाको छत्रछायामा हामी हुर्किएको भन्नु पर्यो। त्यति बेलादेखि नै उहाँसँग चाहिँ नि सङ्गत गरेर यो बुद्ध धर्म सिकेको, अनि उहाँसँग जहाँ जहाँ उहाँ जानुहुन्छ हामी जाने त्यस्तो किसिमको पनि हुन्थ्यो भने खास गरेर त्यो दिनमा के हुन्छ, पहिला बुद्ध पूजा एटेन्ड गरिन्थ्यो, अनि त्यसपछि गएर आनन्दकुटीमा ठुलो राजालाई नै बोलाउने गरी त्यहाँ कार्यक्रम हुन्थ्यो, अनि त्यहाँ गइन्थ्यो र त्यहाँबाट फर्केर आएपछि अनि धम्मवती गुरुमाले एउटा कस्तो चलन चलाउनु भएको थियो भने हस्पिटलमा, त्यति बेला त प्राइभेट हस्पिटल भन्ने थिएन, अनि यो वीर हस्पिटल, कान्ति भयो, प्रसुति गृहमा होइन, त्यस्तो गरेर हामी बिस्कुटहरू बाँड्थ्यौँ, हो त्यो काम गर्थ्यौँ।
हजुर।
अनि त्यहाँबाट आएर दीप प्रज्वलन हुन्थ्यो, ध्यान हुन्थ्यो, अनि यस्तो स्पिरिट हुन्थ्यो कि त्यो हो। त्यो उमेरमा चाहिँ नि हामीले त्यसरी बुद्ध जयन्ती मनाइन्थ्यौँ भने अब आएर अब चाहिँ नि आफूले आफैलाई हेरेर विपश्यना गरिकन मनाउने गरेको छु।
यहाँले शिक्षाविदको रूपमा धेरै समय सक्रिय भएर विभिन्न संस्थामा काम गर्नुभयो, युनिसेफमा काम गर्नुभएको हामीलाई जानकारी छ। अहिले पनि धर्मकीर्ति बौद्ध अध्ययन गोष्ठीमा यहाँ सल्लाहकारको रूपमा सक्रिय हुनुहुन्छ। भगवान बुद्धले सिकाउनु भएका ज्ञानहरू, अब हामी धार्मिक ज्ञान भनौँ या आध्यात्मिक ज्ञान भनौँ, ती ज्ञानहरूलाई एकजना शिक्षाविदको नजरबाट यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
पहिला पहिला बुद्धको धर्मलाई हेर्ने नै के भने बुद्ध भन्ने एउटा देवता जस्तो होइन, पूजा गरेर कोठामा राखेर पूजा गर्ने, मन्दिरमा पूजा गर्ने त्यस्तो जस्तो थियो। जब धम्मवती गुरुमासँग सङ्गत, त्यहाँ मागुन गुरुमाहरू अरू गुरुमाहरूसँग सङ्गत हुँदै गयो, अनि यो चाहिँ नि पूजा गर्नलाई मात्रै होइन रहेछ भन्ने कुरा बुझ्यो होइन। त्यसमाथि पनि हाम्रो श्रद्धेय भिक्षु अशोक घोष हुनुहुन्थ्यो, उहाँले जहिले पनि के भन्नुहुन्छ भने बुद्धको शिक्षा भनेको आमिष पूजालाई होइन। आमिष पूजा भन्दाखेरि धुप बालेर अक्षता छोडेर त्यस्तो गरेर पूजा गर्नलाई होइन, यो व्यवहार, आफ्नो व्यवहार परिवर्तन गर्नलाई हो भन्नुहुन्थ्यो कि। त्यो चाहिँ नि हाम्रो ब्रेनमा रह्यो साँच्चै भन्ने हो भने।
अब अहिले आएर पनि 21औँ शताब्दीमा पनि शिक्षामा कुरा गर्नुभयो भने, तपाईँले शिक्षाको कुरा गर्नुहुन्छ भने हामी अब्जेक्टिभ भनेर उद्देश्यहरू, कुनै प्रोग्रामको उद्देश्य राख्यौँ भने के भन्छौँ, बिहेभियरल चेन्ज अथवा व्यवहारमा परिवर्तन कसरी ल्याउने त। कुनै काम गरे मात्रै भनेर हुँदैन, त्यो गरेको कामले व्यवहारमा चेन्ज आएन भने त्यो काम गरेको मतलब छैन भन्ने। अब तपाईँले युनिसेफको भनिहाल्नुभयो, हाम्रो युनिसेफमा काम गर्दा पनि के हुन्छ, what is the result होइन, त्यो यो त गर्न लागेको छ, but what is your outcome, यसले के आउटकम ल्याउँछ त। See how Buddhism and education 21st सेन्चुरीमा पनि they are so related. अब बुद्धले भन्नुभएको छ परियति, सबभन्दा पहिला त तपाईँले परियति भन्दाखेरि ज्ञान हुनु पर्यो, जुन कि अब ब्लुम्स ट्याक्सोनोमी भन्छ एजुकेसनमा, त्यो ट्याक्सोनोमीले कग्निटिभ भन्छ होइन, पहिला नलेज बढाउनु पर्यो, नलेज नबढाइकन तपाईँले केही पनि गर्न सक्नुहुन्न होइन।
हजुर।
बुद्धले अर्को के भन्छ, परियति पछि प्रतिपत्ति भन्छ, भनेको एक्सपेरिमेन्ट गरेर हेर्नु, जे तपाईँले सिक्नु भएको छ that you have to experiment. अनि परिवेद भन्छ, परिवेद भनेपछि experiential, then you experience it, then only you will know what it is भनेर होइन। बुद्धले अब यो कालाम सूत्रमा पनि त्यही भन्नुभएको छ, यो मैले भनेको भनेर तिमीहरूले यसलाई नअगाल्नु, नमान्नु, यसलाई पहिला एक्सपेरिमेन्ट गरेर हेर्नु, अनि एक्सपिरियन्स गर, आफै एक्सपिरियन्स गरेपछि मात्रै यो ज्ञान हुन्छ, नभए त त्यो ज्ञान होइन। जबसम्म तपाईँले पढेको मात्रै छ, सुनेको मात्रै छ, एक्सपिरियन्स गर्नु भएको छैन भने त्यो ज्ञान होइन। त्यसैले अब एज अ शिक्षाविद मैले चाहिँ नि पाएको बुद्ध धर्ममा, बुद्ध धर्मको कुन कुरा शिक्षा होइन भन्नै सकिरहेको छैन मैले छ नि। पहिला मैले भने नि, अब म पूजाबाट सुरु गरेँ र त्यसपछि आएर चाहिँ नि एउटा अनि के भनेर मैले बुझेँ भने, जब म चाहिँ नि आफ्नो उमेरमा ढल्दै गएँ, यो त आर्ट अफ लिभिङ रहेछ होइन। जब धम्मपदका तपाईँले त्यो गाथाहरू पढ्नुहुन्छ, मङ्गलसूत्रलाई हेर्नुहोस्, एउटा एउटा स्ट्यान्जामा त्यहाँ के छ त भने how to live your life भन्ने देखाएको छ होइन।
हजुर।
जुनमा कि अब तपाईँले अब त्यो मङ्गलसूत्रको भयो, यस्तो यस्तो कुरा पढ्दै जाँदाखेरि ए बुद्धिज्म भनेको त आर्ट अफ लिभिङ जस्तो लाग्न थाल्यो। जब तपाईँले चाहिँ नि अभिधम्मलाई पढ्नुहुन्छ अनि कस्तो लाग्यो भने how to die, it's a art of dying. अब हामी चाहिँ नि कस्तो भने तपाईँ जस्तो सुकै भएर बाँच्नुहोस्, तर हामी अन्तिम त त्यही हो नि, we are dying होइन, but you have to be prepare to die, नभए चाहिँ हामी दुःख पाउँछौँ। त्यसैले भगवान् बुद्धले हामीलाई चार आर्य सत्य होइन सुनाएर, चार आर्य सत्यमा चाहिँ नि सबभन्दा पछि त मरणम्पि दुःख, मर्ने नै दुःख हो भन्ने चाहिँ नि बताउनु भएको छ। त्यसैले अभिधम्म तपाईँले पढ्नुभयो भने मरणम्पि दुःखको सट्टा चाहिँ नि तपाईँले मर्नलाई आफू तयार हुँदै जान्छ। सो this is how भगवान् बुद्धको चाहिँ नि शिक्षा चाहिँ नि कस्तो किसिमको देखिन्छ भने एउटा बच्चालाईदेखि लिएर, म त बच्चादेखि सुरु गरेको भन्नु पर्यो होइन, त्यहाँदेखि सुरु गरेर अब यो उमेरमा अब how do I die भन्ने कुरासम्म चाहिँ नि मैले विचार गर्ने, आफैले प्लान गर्न सक्ने क्षमता बनाएको छ। अब तपाईँहरू छक्क पर्नुहुन्छ होला, मैले अस्ति भर्खरै एउटा चाहिँ नि यो नेटफ्लिक्समा यो हेरेको छु कि हुन त नेटफ्लिक्समा कहानी होला, तर अल the कहानी are very true कहानी नि होइन। त्यस्तो भन्छ नि, इतिहास भनेको चाहिँ नि सम्बत र के अरे साल र सम्बत त्यो टाइम मात्रै फिक्स हुन्छ, त्यसको कथाहरू झुटो हुनसक्छ भन्छ होइन। तर तपाईँले फिक्सनहरू पढ्दाखेरि कस्तो हुन्छ भने कथा सत्य भइरहेको हुन्छ कि। अब यो फिल्मको पनि त्यस्तै हो। अब त्यसमा मैले अहिले कस्तो ट्रेन्ड देखिरहेको छु भने उताको मान्छेहरू हामी जस्तो ओल्ड जेनेरेसन भनौँ न, they are preparing to die के। अनि उनीहरूको ग्रुपै हुन्छ त्यो है। त्यो ग्रुपले के गर्छ भने म मरेपछि मेरो यस्तो गर्ने यस्तो गर्ने, म यति बेला मर्नेसम्म पनि उनीहरूले आजकल चाहिँ त्यो तय गर्दो रहेछ के।
कतिपयले त बुद्ध शिक्षालाई फेरि यो दुःखको कुरा गरेको भएर निराशावादी शिक्षा पनि भन्छन् नि त।
एक्ज्याक्टली, या। अब भन्ने त कस्तो हुन्छ भने तपाईँले एउटा हात्तीलाई अन्धो 6 जनाले छुन गएको त थाहा छ नि होइन? तपाईँले जे छुनुभयो त्यो हो, it is दुःख। उहाँले त सुरु गर्नुभएकै यो संसार दुःखै हो भनेर सुरु गर्नुभएको छ नि, यो सुख त होइन। यो उहाँले देखाउनु भएकै चतु आर्य सत्य। सत्य भनेको के हो त भन्दाखेरि दुःख, यसमा सुख छैन। सुख you have to cultivate, तपाईँले चाहिँ नि सुख बनाउनु पर्यो। अब जस्तो भगवान् बुद्धले लाई चाहिँ नि एउटा ब्राह्मण आएर एकदम गाली गर्न थाल्छ नि, यो त तपाईँले धेरै सुन्नुभयो होला या अरूहरूले धेरै बताइसक्नुभयो होला। गाली गर्दाखेरि भगवान् बुद्धले चुप लाएर बस्नुभयो होइन। दुःख त मान्नुपर्ने हो नि, तर उहाँले दुःख मान्नु भएन। ब्राह्मण छक्क पर्छ, के भएको, किन दुःख नलाएको भन्दाखेरि कोही पाहुना आउँदाखेरि तपाईँ कहाँ केही लिएर आयो भने तपाईँले त्यो स्वीकार्नु भएन भने के गर्छ भन्दाखेरि फर्काएर लान्छ भनेर होइन। सो एक्ज्याक्टली लाइक that. भगवान् बुद्धले त्यहाँ दुःख मानेर मलाई त एकदम रिस उठ्यो, म त दुःख लाग्यो मेरो भन्न पनि सकिन्थ्यो होला, but how he turn it is into सुख। So that is how our life has to be होइन त। हाम्रो लाइफमा चाहिँ नि दुःख आइरहन्छ। अब तपाईँले आजकल त धेरै हेर्नुहुन्छ होला, विद्वानहरूले धेरै कोटहरू निकालिरहेछ, failure is not a failure भनेर भनेको छ नि इन्डियाको पहिलाको प्रेसिडेन्टले, failure is not a fail is not fail, it's a further improvement needed भनेको हो त्यो भन्ने कुरा छ नि। हो त्यस्तै भगवान् बुद्धले के बताएको छ भने यो संसार दुःख छ, यसमा चारवटा मुख्य दुःखहरू छन्। यो दुःखबाट हट्नको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि सब्ब पाप अकरणम कुशलस्य उपसम्पदा भन्ने जुन उहाँको छ त्यसलाई चाहिँ नि बुद्धले के भनेको छ, यो नै मेरो शासन हो भन्नुभएको छ होइन। त्यो भनेको के त भन्दाखेरि पाप जति नगर्नु, कुशल जति सञ्चय गर्नु भन्नुभएको छ। हो त्यसले अब क्वेसन आउँछ, पाप भनेको के हो त? अब पाप भन्ने के हो त भनेर क्वेसन आयो भने यसको चाहिँ नि बुद्धले के भन्नुभएको छ भने हामीलाई पञ्चशील दिनुभएको छ। पञ्चशील भनेको बेसिक बेसिक फाउन्डेसन होइन, प्राणी हिंसा नगर्ने, अनि अदिन्नादाना भनेर चोरी नगर्ने, व्यभिचार नगर्ने, झुटो कुरा नबोल्ने, मादक पदार्थ यो पाँचवटालाई उहाँले पञ्चशीलको रूपमा यो पालन गर्यो भने पाप पनि घट्छ भन्ने उहाँको ऊ भयो। अनि अर्को चाहिँ नि कुशल उपसम्पदा भन्दाखेरि उहाँले आर्य सत्य, 8वटा आर्य सत्यहरू पनि उहाँले दिनुभएको छ। यसरी चाहिँ नि भगवान् बुद्धले हामीलाई चाहिँ नि पाइला पाइला कसरी चाल्ने भन्ने कुरा र कसरी दुःखलाई हटाउने भन्ने कुरा उहाँले सिकाउनु भएको छ। त्यसैले यो डेफिनेटली निराशाजनक छ, तर निराशाजनक मात्रै नबनिकन यसमा चाहिँ यो हटाउने उपाय पनि छ है भनेर चार आर्य सत्यमा छ नि त होइन। दुःख सत्य अनि दुःख निरोध सत्य भनेर छ नि उहाँको। त्यो दुःख निरोध सत्य भनेको यही शील पालन अनि सम्यक जीवन अनि समाधि आदिलाई चाहिँ नि उहाँले लिनुभएको आर्य अष्टाङ्गिक मार्ग
आर्य अष्टाङ्गिक मार्ग। भन्नाले अब दुःख छ जीवनमा, तर त्यो दुःख वास्तवमा दुःख होइन, यसलाई कुशल कर्महरूद्वारा जीवनशैली परिवर्तन गरेर सुखमा रूपान्तरण गर्न सकिन्छ भन्ने आशय बुझ्नुपर्छ।
हजुर हजुर हजुर, हाम्रो काम नै हो। अब तपाईँले अघि मलाई हामी कुरा सोध्नुभयो युनिसेफमा कसरी यो एजुकेसनमा यो बुद्धको धर्म आउन सक्छ त भन्दाखेरि, सी अनदर थिङ is युनिसेफमा के भन्छ, what you work for is for bringing resilience. मानिसमा एउटा जुन सानो झिल्को भइरहेको हुन्छ नि, आशाको झिल्को हुन्छ, त्यसलाई बालेर रेजिलियन्ट गरिदिने छ नि। हो, that is why बुद्धको पनि त्यही हो। तपाईँसँग क्षमता छ त, एभ्रिबडी हेज क्षमता, त्यो क्षमता भएकोलाई कसरी उजाग्रत गरिदिने त, यो नै सम्यक जीवनको आर्य अष्टाङ्गिक मार्गको चाहिँ नि एउटा चाहिँ नि पाइला हो।
सकारात्मक क्षमताहरूलाई उजागर गरेर अरूको कल्याणमा उपयोग गर्ने, आफ्नो पनि कल्याण गर्ने, होइन त?
उजागर उपयोग गर्ने। हजुर। अनि यसको लागि उहाँले चतुर्ब्रह्म विहार भनेर राख्नु भएको छ फेरि, होइन?
हजुर हजुर।
तपाईँलाई त कण्ठ आइसक्यो होला, तर यसमा सिलसिला जोड्दै ल्याउँदाखेरि अब यो आर्य अष्टाङ्गिक मार्ग फलो गर्न त सजिलो छैन, न पञ्चशील फलो गर्नलाई सजिलो छ, होइन? नमार्नु नकाट्नु भन्यो त्यो त ठिकै छ, तर त्यति मात्रै होइन नि पञ्चशीलको, नमार्नु नकाट्नु मात्रै होइन, त्यसमा फेरि कहाँ जान्छ तपाईँले अरूको त्यो नराम्रो कुरा नगर्नेतिर पनि जान्छ, साह्रै डिटेल जान्छ कि त्यो। भगवान् बुद्धको एउटा धर्मको विशेषता के रहेछ भने हामीले सुरुमा हेर्दाखेरि सिम्पल जस्तो जस्तो सब्ब पापस अकर्णम भने जस्तो नि, भन्न त सहिलो छ नि, होइन? हो, त्यस्तो सहिलो छ, तर पञ्चशीलमा पनि तपाईँले डुबेर हेर्नुभयो भने त्यसमा साह्रै मसिनो झिनो कुराहरू हुन्छन्। त्यसैले कुरा के छ त भन्दाखेरि हामीले चाहिँ नि आफूले आफूलाई कसरी यो दुःखको जिन्दगीबाट, जस्तो कमल भन्छ नि, लोटस, होइन?
हजुर।
त्यो कमल चाहिँ नि एउटा हिलोबाट चाहिँ नि उठेर आउँछ नि, that is the main हाम्रो बुद्धिज्मको चाहिँ नि एउटा बुद्ध धर्मको एउटा चाहिँ नि शिक्षा के हो भने how can you come out of the mud, त्यहाँबाट आएर तपाईँ कसरी त्यो फुल भएर फुल्न सक्छ त, that is. त्यसैले यो जुन निराशाजनक भनेर भन्छ, अब कसैले भन्छ नि एउटा गालामा त हिर्काउन आयो भने अर्को गाला थापिदियो भने, भगवान् बुद्धले सबै ठाउँमा भन्दैन यो कुरा। उहाँले के भन्नुहुन्छ, कोसल थाना थान कोसल ज्ञान भन्छ। भनेपछि तपाईँले सबै ठाउँमा त्यो गाला थापो भनेको छैन, कुनै ठाउँमा आफूले पनि चर्काउ भन्नुभएको छ, होइन?
हजुर।
यस्तो पनि छ। त्यसैले भगवान् बुद्धको धर्म तपाईँले हेर्नुभयो भने it is, अहिले त यस्तो छ कि हामी यहाँ चाहिँ नि सास फेरिरहेछौँ नि, H2O, होइन? हामी देख्न सक्दैन किनभने त्यो लेख्या त हुँदैन कहीँ पनि, तर we are breathing in and breathing out, होइन? भगवान् बुद्धको धर्म यस्तै जस्तो लाग्यो मलाई। जति जति म बुढी भएर गएँ नि, मलाई त्यस्तो लाग्न थाल्यो। किनभने 4-5 वर्ष भयो जीटिभीमा एउटा बिजनेस म्यानेजमेन्ट कसरी गर्ने भनेर सिरिज आउँदो रहेछ कि, त्यो मान्छेको नाम बिर्सेँ मैले अहिले। अनि त्यो मान्छेले चाहिँ नि एउटा त्यो सिरिज चलाउँछ, अनि ठाउँ ठाउँको त्यो बिजनेसम्यानहरू सक्सेस भएकाहरूलाई पनि ल्याएर कुरा गराउँछ। त्यो सबै उसले के गरेको छैन भने यो बुद्ध धर्मबाट आएको भन्ने छैन, यो विपश्यना गरेको भन्ने छैन, तर यो दुइटै त्यसमा चाहिँ नि एकदम बुनेको छ भनौँ न, यसमा विभिङ यो भयो। अनि बेस्ट म्यानेजमेन्ट कसरी गर्नुपर्छ भनेर बुद्धको फिलोसफीलाई लिएको छ। अब त्यो चाहिँ 5-10 वर्ष अगाडिको कुरा भयो, तर 10-20 वर्ष अगाडि नै हाम्रो रवि प्रधान भन्ने एकजना नेपाली हुनुहुन्थ्यो, उहाँले म्यानेजमेन्ट ट्रेनिङ गर्नुहुन्थ्यो। त्यति बेला उहाँले चाहिँ नि यो 10 शीलको कुरा भयो, यो आर्य अष्टाङ्गिक मार्गको कुराहरू बुद्धको धर्म भनेरै उहाँले मिक्स गर्नुहुन्थ्यो।
हजुर।
त्यो गरेरै उहाँले चाहिँ नि म्यानेजमेन्ट ट्रेनिङ पनि चलाएको छ। भनेपछि म्यानेजमेन्टलाई पनि तपाईँले बुद्ध धर्म नभई नहुने भन्ने चाहिँ देखियो। अब जब म बजे भएँ नि, भएको बेलामा मेरो नाति नातिनीलाई कसरी हुर्काउने भन्ने मैले यसो हेर्दाखेरि एउटा Buddha's way of raising children भन्ने किताब छ कि, त्यो किताबको अथर त बिर्सेँ मैले। यस्तो राम्रो छ कि तपाईँले कसरी बच्चालाई हुर्काउनु पर्छ त, बुद्धज वे भनेर राखेको छ। त्यो पनि सबै शील समाधि र प्रज्ञामा चाहिँ नै आधारित। त्यसैले व्यवहारमा कसरी ल्याउन सक्छ भन्ने कुरा पनि अहिले धेरै नै छ।
ठाउँ ठाउँमा।
यहाँले युनिसेफको रेफरेन्स दिनुभयो, अन्य बौद्ध संस्थाहरू, शैक्षिक संस्थाहरूमा धेरै समय सक्रिय हुँदाको अनुभव र अहिले यो भगवान् बुद्ध नेपालमा जन्मनुभयो, उहाँले 2500-2600 वर्ष अगाडि संसारको लागि यति महत्त्वपूर्ण ज्ञान दिनुभएको छ। यहाँ शिक्षाविद हुनुहुन्छ, हाम्रो भगवान् बुद्धको जन्मस्थल नेपालमा बुद्धले दिनुभएका यी गहनतम शिक्षाहरूलाई शिक्षा प्रणालीमा कसरी प्रयोग भएको पाउनुहुन्छ?
एउटा त कस्तो छ भने अब ग्लोबली नै एउटा त्यस्तै विडम्बना आयो। हुन त अब एजुकेसन भनेको सुरु गरेकै धर्मगुरुहरूले हो, होइन? किनभने वेस्टर्न कल्चरमा हेर्नुभयो भने त्यहाँ चर्चबाटै सुरु भएको देखिन्छ। अब नेपालमै पनि तपाईँले हेर्नुभयो भने गोम्पा सिस्टम भन्छ, गुरुकुल भन्छ, होइन? अहिले पनि तपाईँले बाहाबहीमा हेर्न जानुभयो भने ठुल्ठुलो बाहाबहीमा अहिले पनि माथितिर एउटा तल्लै हुन्छ, त्यो चाहिँ स्कुलको रूपमा प्रयोग हुन्थ्यो पहिला पहिला, होइन? त्यस्तो हुन्थ्यो। र त्यसपछि जब पृथ्वीनारायण शाह आएपछि सकेपछि मात्रै हामी कहाँ त यो वेस्टर्न कल्चरको चाहिँ नि एजुकेसन भनेर आएको हो नि। त्यो पनि उहाँको चाहिँ नि यो सिपाहीको छोराछोरीलाई शिक्षा दिनलाई भनेर आएको थियो। र त्यसपछि तपाईँलाई थाहा छ अब दरबार स्कुल भनेर राणाहरूले आफ्नै बच्चाहरूलाई पढाउनलाई सुरु गर्यो। र त्यसपछि हामी कहाँ चाहिँ वेस्टर्न कल्चर आएको आई आएको आई हुँदा हुँदा 1950sमा गएर एजुकेसन फर अल भनेर एउटा जुन एजुकेसन इन नेपाल भनेर एउटा दस्तावेज बनाएको थियो, त्यो पनि एचबी वुड भन्ने अमेरिकनले बनाएको हो, होइन? त्यसैले हाम्रो एजुकेसन चाहिँ नि यसरी रिलिजनबाट टाढा टाढिँदै आएको मात्रै हो। तर अब संसारमै यस्तो भइदियो कि रिलिजनबाट जुन प्रभाव पार्न थाल्यो मानिसहरूलाई, त्यहाँ करप्सन पनि आउन थाल्यो। त्यहाँ जब चर्च चाहिँ धेरै नै पावरफुल भयो त्यति बेला त्यहाँ करप्सनहरू धेरै आयो। आउँदाखेरि वेस्टर्न सोसाइटीमा के भन्न थाल्यो, यो कल्चर, यो रिलिजनलाई अहिले हामीले यो पोलिटिक्समा ल्याउनु हुँदैन, शिक्षामा ल्याउनु हुँदैन भन्ने कुरा चाहिँ नि उनीहरूको एउटा मान्यता भयो। अब त्यसैलाई लिएर हामीले पनि यहाँ नैतिक शिक्षा भनेर पहिला दिइराखेको थियो। अब हुन त अहिले पनि बुद्धलाई चाहिँ नि एउटा शान्तिको दूत भनेर चाहिँ नि पढाउने त हाम्रो बच्चाहरूलाई छँदैछ, लुम्बिनी यस्तो भनेर पढाउने छ, होइन? तर त्यतिमा सीमित भइरहेछ कि एउटा चाहिँ नि महात्मा गान्धी पढाउने जस्तो, होइन, त्यस्तो सीमित भइरहेछ। जबकि अहिले तपाईँले हेर्नुभयो भने it will be very interesting to see कि मैले एउटा यस्तो स्टडी गर्दाखेरि अलमोस्ट अल कन्ट्रिजमा अहिले बुद्धिज्मको स्कुल स्कुलमा आइसकेको छ। अब अस्ट्रेलियाको मैले स्टडी गरेर हेर्दाखेरि त त्यहाँ चाहिँ नि करिकुलमभित्रै उनीहरूको चाहिँ नि मेडिटेसनहरू भयो, अब म्याथ्स पढाउँदाखेरि पनि, सोसियल स्टडिज जेमा पनि रिलिजन, बुद्धिज्मलाई रिलिजनको हिसाबले त होइन कि यो वे अफ लाइफ, यो के भन्छ आर्ट अफ लिभिङको हिसाबबाट इन्टिग्रेट गर्दै ल्याइराखेको मैले पाएँ, होइन? अब त्यस्तै तपाईँले करिकुलम, मैले कोरियाको एउटा करिकुलम हेरेको थिएँ, बच्चाहरूको, यो चाहिँ एलिमेन्ट्री भन्दा पनि तल के किन्डर गार्डन भन्छ नि, यिनीहरूकोमा पनि कस्तो किसिमको छ भने सिलको आधारमा छ है। अनि बच्चाहरूलाई कसरी त्यो जुन करुणा मैत्री भन्छ नि, तिनीहरूलाई चाहिँ नि कसरी बिरुवा जनावरलाई माया गर्नुपर्छ भन्ने त्यस्तो किसिमको बिहेभियरलमा जान्छ कि उनीहरू। हामी जस्तो चाहिँ नि पढाउने चाहिँ होइन, खरायोलाई माया गर्नुपर्छ भनेर पढाउने चाहिँ होइन कि त्यहाँ स्कुलमै एउटा खरायो राखेको हुन्छ, त्यसलाई चाहिँ नि ग्रुप वाइज उनीहरूलाई खुवाउने, त्यो पानी दिने, नुहाइदिने, त्यस्तो खालको उनीहरूको चाहिँ नि करिकुलमभित्रै हुँदो रहेछ कि त्यो। अनि बिरुवालाई कसरी माया गर्नुपर्छ, किरा फट्याङ्ग्राहरू हुन्छ नि, तिनीहरूले के खान्छ भनेर त्यो उ गराउने छ नि बच्चाहरूलाई। यस्तो यस्तो गर्दा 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 अनि मेडिटेसनको टाइम आयो। यो अबाउट 20 इयर्स होला बिबिसीले दिइरहेको थियो एलिमेन्ट्री स्कुलमा लन्डनमा उनीहरूले बच्चाहरूलाई मेडिटेसन सुरु गरेको थियो, होइन। अब त्यस्तै यो म्याथ्यु रिकार्ड भन्ने र हाम्रो के अरे यो प्रोफेसरको नाम चाहिँ मैले बिर्सेँ, युनिभर्सिटी अफ विस्कन्सिनको प्रोफेसर दुईजना मिलेर एउटा करिकुलम नै डेभलप गरेको छ, जुनमा कि यो एलिमेन्ट्री स्कुलको केटाकेटीहरूलाई देखि मेडिटेसन सुरु गर्ने भनेर हामी जस्तो ठुलो मान्छेलाई जस्तो बसालेर पल्टी कसेर सास हेर भन्ने होइन, उनीहरूलाई कस्तो किसिमको गराउँदो रहेछ भने भुइँमा पल्टाउने, उनीहरू सबै पल्ट्यो अनि टेडी बेयर एउटा चाहिँ नि यसो पेटमा राख्ने, अनि त्यो टेडी बेयर माथि आएको तल गएको आफ्नो छ नि, त्यो ब्रिदिङ हेर नबनिकन उनीहरूलाई चाहिँ त्यो टेडी बेयर माथि आएको र तल गएको त्यो हेर्न लगाउने रहेछ कि। अनि त्यसले गर्दाखेरि तिमीहरूलाई कस्तो फिल भयो भनेर सोध्छ तिनीहरूलाई, अरू कसरी फिल गुड होइन, क्वाइट भएको त्यस्तो त्यस्तो भएको चाहिँ आएको छ। यो काइन्डनेस करिकुलम भनेर यो युनिभर्सिटी अफ विस्कन्सिन युएसएबाट बनाएको छ। र त्यस्तै अब विपसनाको ग्रुपमा यो मित्र भन्ने इन्डियामा एउटा छ, तिनीहरूले पनि यो स्कुलको बच्चाहरूलाई मेडिटेसन कोर्स बनाएको रहेछ कि। साह्रै राम्रो, साह्रै राम्रो छ। मैले हेरेको, मैले सुने अनुसार नवलपरासीमा एउटा साधक जो विपसनाको साधना गर्ने हुनुहुन्छ, उहाँले चाहिँ नि त्यहाँ 5-6 वटा स्कुलमा त्यो कोर्स चलाइरहेको छु भन्नुहुन्थ्यो। तर मैले के भने भने सर मैले त विश्वास गरिनँ, किनभने त्यो कोर्स चलाउनलाई शिक्षकहरू आफै त्यो मुदिता, करुणा, उपेक्षा र मैत्री नभएको भए त्यो चलाउन सक्दैन है। हाम्रो शिक्षकहरू त्यस्तो छैन, मलाई विश्वास त लाग्दैन सर, तर कस्तो भइरहेछ मलाई अलिक बताउनुहोस् है भनेको छु होइन। तर नेपालमा पनि यो चलिरहेको रहेछ, कति कुरा हामीलाई थाहा पनि हुँदैन होइन। यो बिस्तार बिस्तारै बच्चाहरूलाई पनि यो बुद्धिज्म चाहिँ नि बुद्धिज्म नबनिकन it's a kind of उनीहरूलाई चाहिँ नि यो वे अफ लाइफमा चाहिँ गइराखेको चाहिँ छ।
धार्मिक शिक्षाको रूपमा बिहार गुम्बाहरूमा सिकाउन सकिने, सिक्न सकिने बेग्लै पाटो भयो, तर भगवान बुद्धले सिकाउनु भएका जीवन उपयोगी ज्ञानहरूलाई जीवन शिक्षाको रूपमा शिक्षा प्रणालीमा समावेश गर्न सकिन्छ।
हजुर, त्यो बाटो एकदम सकिन्छ। हेर्नुहोस्, मैले बताउँदैछु है उनीहरूलाई चाहिँ।
हजुर
अब मैले थाइल्यान्डको एउटा इक्जाम्पल दिन्छु। थाइल्यान्डमा चाहिँ नि उनीहरूको पनि हाम्रो जस्तै आमाको मुख हेर्ने, बाउको मुख हेर्ने भने जस्तो मदर्स डे भनेर रहेछ कि उनीहरूको। अनि त्यो बेलामा उनीहरूले के गर्दो रहेछ भने स्कुलमा आमाहरूलाई ल्याउँदो रहेछ कि, आमाहरूलाई ल्याउँदो रहेछ।
हजुर,
अनि अब थाइल्यान्ड त एउटा 90% भन्दा ओभर बुद्धिस्ट भएको देश भयो होइन।
बौद्ध राष्ट्र नै भयो।
त्यो भएको हुनाले हामीले हेर्न गएको स्कुलहरूमा त अलमोस्ट त्यहाँ चाहिँ नि स्कुलमा अट्याच हुने गरी नै एउटा एउटा मन्दिर जस्तो पनि रहेछ। हुन त हामी कहाँ पनि छ नि, सरस्वतीको मन्दिर छ होइन, हामी कहाँ पनि त धेरै जसो स्कुलमा छ। एकचोटि त्यही त महिलाहरूले चाहिँ नि पिरियड यो मेन्स भएको बेलामा स्कुल जानु हुँदैन भन्दाखेरि, किन जानु हुँदैन भन्दाखेरि स्कुलमा मन्दिर छ नि भन्थ्यो कि। मलाई त्यसले याद गर्यो कि हामी कहाँ पनि छ, नभएको होइन, तर हामी के गर्छौँ भने धर्म र शिक्षा भनेको फरक गर्छौँ कि, त्यो चाहिँ नि एउटै होइन। अब जस्तो सरस्वती पूजा भन्यो हामी बिदा दिन्छौँ, तर थाइल्यान्डमा के गर्छ भने उनीहरूले आमा, मैले भने नि आमाको मुख हेर्ने भनेर आमाहरू ल्याएर अनि त्यहाँ चाहिँ नि बच्चाहरूलाई केही न केही त्यो दिन लगाएर त्यो गराउँदो रहेछ। अनि त्यस्तै बुद्धको कुनै त्यस्तो दिन भयो भने बुद्ध त्यो भन्तेहरूलाई बोलाउँदो रहेछ, अनि त्यो बच्चाहरूलाई चाहिँ नि दान दिन लगाउने अथवा सिल लिने त्यो गराउँदो रहेछ कि। So it is not different, it is not separate. यो चाहिँ हामीले चाहिँ नि we can do it together with education, we can do it. किनभने
राज्यले के गर्न सक्छ यसमा?
राज्यले धेरै गर्न सक्छ, तर अब राज्यकै कुरा गर्नुभयो भने तपाईँले लिच्छवी कालदेखि हेर्दै जाउँ होइन, अब जसको शक्ति, त्यसको भक्ति त हो नि त, होइन? अब हुन त राजाहरूले पनि पहिला चाहिँ नि बुद्ध धर्ममा त एकदम एक किसिमबाट सपोर्ट गरेरै आएको थियो। जस्तो मल्ल पिरियडमा चाहिँ नि त्यस्तो हाम्रो कल्चरल हेरिटेज बन्यो। अब तपाईँले कल्चरल हेरिटेज हेर्नुभयो भने ओभर 90% बुद्धिस्ट ऊ होला। त्यो सबै कसले सपोर्ट गर्यो? त्यो त राज्यले नै गरेको थियो नि। गरेको त राज्यले सपोर्ट गरेर गर्न सक्यो, होइन? यद्यपि कलाकारहरू आफ्नो ठाउँमा छँदैछन्, तर हो त्यो त्यस्तो किसिमको सपोर्ट नभइकन नि राज्यले गर्न नसक्ने त होइन। त्यति बेला पनि हामी हिन्दू राजा हामीले चाहिँ नि यो बुद्धिस्टलाई सपोर्ट नगर्ने भनेर बसेको भए अहिले हामीसँग कल्चरल हेरिटेज भनेर ट्यान्जिबल इन्ट्यान्जिबल भनेर देखाउने नै हुँदैन नि, होइन? पृथ्वीनारायण शाह आइसकेर पनि मैले सुने अनुसार है, यो अब लेखेको त अब लेख्नेहरू सबै विद्वानहरू अहिले अब पृथ्वीनारायण शाहलाई नै उ गर्नेहरू छन् भनेपछि पृथ्वीनारायण शाहले राम्रै गरौँ भनेर लेखेका हुन्छन्, होइन? मैले सुनेको पनि कतिपय कुराहरू राम्रो छ कि अब आउनासाथ उसले चाहिँ नि सबै दमन गरिएन, होइन? उसले चाहिँ नि सबै गुठी गानाहरू पनि जस्तो चलेको छ त्यस्तै चलाउनु पर्छ भन्यो भनेर मेरो मामा बाजेले भनेको मलाई याद छ कि त्यो बेला चाहिँ नि त्यति बेला पनि हाम्रो गुठी सम्यक गुठी भन्ने छ नि, त्यसलाई चाहिँ नाच्न दिनु हुँदैन भनेर यसरी राजाले नै यस्तो भनेको थियो भन्थ्यो कि। भने मतलब राजा र राज्यमा चाहिँ नि केही गरी इच्छा शक्ति भएको भए हामीले यो गर्न नसक्ने होइन, होइन? अब मैले हिन्दू धर्मलाई नगरौँ भने पनि होइन, मुस्लिम धर्मलाई नगरौँ भने पनि होइन, आफ्नो ठाउँमा जे छ अहिले चाहिँ नि हाम्रो यो जुन फेडरल गभर्मेन्ट भनेकै एउटा स्ट्रेन्थ के हो भने आफ्नो ठाउँमा के छ त्यसलाई बढावा देऊ न, होइन? अब कपिलवस्तुतिर हेर्नुभयो भने अब म युनिसेफमा हुँदाखेरि त्यहाँ चाहिँ मुस्लिमहरूसँग काम गरेँ। उनीहरू अहिलेसम्म पनि राज्यले चाहिँ नि स्कलरसिप दिन्छ भनेर हुन्छ र उनीहरू कहाँ पुग्दै पुग्दैन त्यो स्कलरसिप। उनीहरू अहिलेसम्म पनि मुठी दान गरेर बच्चाहरूलाई पढाइरहेछ है। अहिलेसम्म पनि म रिटायर भएको अब 15 वर्ष त हुन लाग्छ, त्योभन्दा अगाडि त्यहाँ जाँदाखेरि सम्म उनीहरूले अहिलेसम्म पनि मुठी दान गरेर भने उनीहरूको धर्मले भन्छ नि त्यो त, यो मुठी दान गर्नु राम्रो हो भनेको, होइन? त्यस्तो राम्रो राम्रो कुरा त हरेक धर्ममा छ, बुद्ध धर्ममा मात्रै हुनुपर्छ भन्ने छैन। आफ्नो धर्मलाई बढावा दिउँ न, पढ्न लगाउँ न। यदि त्यसमा नराम्रो आएको छ भने अहिले त ह्युमन राइट्स भनेर छ, चाइल्ड राइट्स भनेर छ, त्यसलाई बाँच्ने भयो भने त्यो धर्म होइन, होइन? त्यसलाई बाँच्ने हो भने त्यो धर्म। अब त्यो बुद्धिज्म र त्यसमा के युनिसेफमा के उ छ भन्नुभयो नि, हामी चाइल्ड राइट र ह्युमन राइटलाई गर्छौँ। चाइल्ड राइट र ह्युमन राइट भनेको के हो र? त्यहाँ डोमिनेसन नहुनु हो। यदि कुनै कुराले त्यस्तो गर्छ भने बुद्धले पनि त्यही भनेको छ नि, होइन? बहुजन हिताय बहुजन, सबैलाई हित त गर्नै सक्दैन, त्यसैले बहुजन हिताय बहुजन ऊ हुने चाहिने काम गर भनेको छ, होइन? त्यो कारणले गर्दाखेरि बुद्धिज्म मात्रै होइन कि धर्ममा भएको राम्रो कुराहरू जसले मैत्री, करुणा, होइन, उपेक्षा अनि त्यसपछि चाहिँ नि मैत्री सिकाउँछ भने त्यसलाई चाहिँ नि हामीले अँगालेर एजुकेसनमा राख्दा केही फरक हुँदैन। तर हामी त्यो धर्ममा धर्मको रङ चाहिँ नै लगाउनु हुँदैन।
हामी भगवान बुद्धको जन्मस्थल नेपालमा छौँ, बुद्ध जयन्ती मनाउँदैछौँ। यहाँ शिक्षाविद हुनुहुन्छ। हामीले खास गरी हाम्रा केटाकेटीहरूको लागि यी गम्भीर ज्ञानहरूलाई, जीवन उपयोगी शिक्षाहरूलाई जीवनमा अपनाउनतर्फ जागरुक गराउन सकिने गरी हामी बुद्ध जयन्ती कसरी मनाउनु सबैभन्दा राम्रो हुन्छ? यहाँको सुझाव के हुन्छ यसमा?
हजुर, मैले अघि भनेको जस्तै जस्तो यो किन्डरगार्डनको बच्चाहरूलाई हामी ध्यान गराउने भनेर ल आनापाना सती गरौँ भनेर त्यो सास हेरो भन्यो भने उनीहरूले त्यो गर्न सक्दैन नि। उनीहरूलाई त त्यो टेडी बेयर राखेर माथि गएको तल गएको हेर भनेपछि तिनीहरूको कन्सन्ट्रेसन भयो। हो, त्यस्तै चाहिँ नि मेरो विचारमा यो चाहिँ नि बुद्ध जयन्ती सबैको लागि हित होस् र सबैको उसमा चाहिँ नि जाओस् भनेर गर्नको लागि म फेरि एउटा इक्जाम्पल दिन के चाहेँ भने यो बच्चादेखि नै गराउनुपर्छ हामीले। अहिले युवा अवस्थामा गएर उनीहरूलाई भन्दाखेरि त्यो जाँदैन रहेछ कि। अब चाइल्ड साइकोलोजी पनि भन्छ नि, 2 वर्षको ब्रेनसम्म उसले के गर्न सक्छ अरे भन्दाखेरि म्याक्सिमम् लर्न गर्छ अरे उनीहरूको 2 वर्षसम्म होइन, म्याक्सिमम् लर्न गर्छ अरे भनेपछि उनीहरूले चाहिँ नि त्यो लिन नसक्ने होइन, लिन सक्छ। हामीले सकेसम्म तिनीहरूलाई त्यो ब्रेन डेभलपमेन्टको टाइममा चाहिँ नि यस्तो कुराहरू पठाउनुपर्छ। हाम्रो एउटा युनिसेफको रिप्रेजेन्टेटिभले भन्थ्यो, तिम्रो तल किन्डर गार्डनमै बच्चाहरू आइरहेको छैन भने अनि एसएलसीमा आएन भनेर के कुरा गर्छ, त्यो पाइप जस्तो त हो नि होइन। पाइप तल चाहिँ नि यदि सोर्समा जोडिएन भने त्यहाँबाट पानी त आउँदै आउँदैन। हो त्यस्तै भने जस्तै हामी पनि यहाँ कस्तो भइसक्यो भने कसैलाई मेडिटेसन गरौँ न भन्दाखेरि पनि ए बुढी भएको छैन, बुढा भएको छैन, मेडिटेसन गर्ने टाइम होइन भन्छ होइन। हो त्यो बच्चाहरूलाई चाहिँ नि हामीले बच्चादेखि नै बुद्धको ज्ञान दिनुपर्ने रहेछ। भने मतलब के भने कुनै पनि स्कुलले हामीले के गर्न सक्छौँ भने अब बुद्ध जयन्ती आउँदैछ वैशाख 18 गते होइन, भनेपछि अहिले हामीले के सुरु गर्न सक्छ त भन्दाखेरि उनीहरूलाई डिबेटहरू गराउन सक्छ, उमेर हेरेर होइन, बच्चाको क्लास उमेर हेरेर बुद्धको पञ्चशील भने राम्रो कि नराम्रो होइन, पञ्चशील यो झुटो बोल्ने राम्रो कि नराम्रो, यस्तो खालको छ नि गृह विनयको चाहिँ नि कुराहरू भयो लिएर हामीले के गर्न सक्छ भने कहिले एसे कम्पिटिसन हुन सक्छ, कहिले डिबेट हुन सक्छ। कोही बच्चाहरू कस्तो हुन्छ भने आर्टमा एकदम राम्रो हुन्छ। अब हामी धर्मकीर्ति बौद्ध अध्ययन गोष्ठी भन्नुभयो नि तपाईँले, हामीले के गर्थ्यौँ भने बच्चाहरूलाई उनीहरूलाई चाहिँ नि आर्ट, उनीहरूको बिदाको टाइममा आर्ट गराउँथ्यौँ। आर्ट केमा गर्ने त भन्दाखेरि बुद्धको लाइफ हिस्ट्रीको होइन, बुद्धसँग रिलेटेड त्यस्तो लिएर उनीहरूलाई चाहिँ नि आर्ट क्लास गर्थ्यौँ र आर्टको कम्पिटिसन पनि गर्थ्यौँ। कसैलाई त्यस्तो गर्थ्यौँ। अनि हामी यङ बेलामा त नाटकहरू गरिन्थ्यो बुद्धको त्यो बेलाको लाइफ हिस्ट्रीलाई लिएर नाटकहरू गरिन्थ्यो। त्यसमा के हुन्थ्यो त भन्दाखेरि यङ पिपलहरू they are interested mingling with each other नि होइन, मेल फिमेल त्यो मिङ्गल गर्ने एउटा पनि हुन्छ। अर्को के हुन्छ भने त्यो कण्ठ, त्यो आफ्नो डायलग कण्ठ गर्दाखेरि त त्यो पनि सिक्यो। अहिले जुन ठुल्ठुलो हाम्रो अलि राम्रो स्कुलहरूमा के गर्छ त भन्दाखेरि रोल प्ले भनेर, नाटक भनेर, ड्रामा भनेर गराउँछ नि बच्चाहरूलाई। त्यो सबै के हो त, it's a way of teaching them. अब यो बुद्ध जयन्तीको उपलक्ष्यलाई लिएर बुद्धको कथामा आधारित अथवा जातक कथाहरूमा आधारित त्यस्तो इन्ट्रेस्टिङ जातक कथाहरू पनि यस्तो इन्ट्रेस्टिङ छ नि, त्यो एनिमलमा जस्तो हाम्रो फेरी टेलहरू जस्तो नि एनिमलमा उ गरे हुन्छ नि। अब त्यो हाम्रो पनि अब त्यो बुद्ध कहिले बाँदर भएर जन्मिया भनेको छ, कहिले के भने त्यस्तोलाई बच्चाहरूलाई चाहिँ नि एउटा पिक्चराइज गरिकन त्यस्तो एक्टिभिटीहरू गराउने हामी त्यस्तो गर्थ्यौँ कि। अनि अहिले पनि हामी चाहिँ नि मैले हिजो मात्रै पनि बोधि च्यानलमै हो सुनेको, हाम्रो के अरे बोधिज्ञान भन्तेको ग्रुपबाट त्यहाँ चाहिँ डिबेट गराएको त्यस्तो सुनिरहेको छु। हो यस्तो खालको चाहिँ नि बिहार बिहार स्कुल स्कुलमा हुनु पर्यो कि उनीहरूलाई चाहिँ नि बुद्ध जयन्तीको दिनमा चाहिँ नि बिदा दिइन्छ, आमा बाउसँग मनाइन्छ, त्यो अर्कै कुरा। अब त्यहाँबाट फर्केर आएर फेरि उनीहरूलाई रिफ्लेक्ट गराउन सक्छ, तिमीहरूले बुद्ध जयन्तीको दिनमा के गर्यौ त होइन। टिचरहरूमा ज्ञान हुनु पर्यो, टिचरहरूमा चाहिँ यस्तो ज्ञान हुनु पर्यो, उनीहरूलाई रिफ्लेक्ट गराउनु पर्यो कस्तो भयो त, अनि उनीहरूले रिफ्लेक्सन गर्ने सिक्छ कि। हाम्रो एजुकेसनमा एउटा कमजोरी नै के भने यस्तो नलेजहरू दिइँदैन कि रिफ्लेक्ट गर्ने। तपाईँ कहीँ घुमेर आउनुभयो भने तपाईँको आफ्नो बच्चाहरूलाई पनि त्यहाँ घुमेर आएर के सिक्यौ त भन्ने हुन्छ होइन।
यस्तो कामको रिफ्लेक्स गराउन सक्छ। यही कुरा बिहार बिहारले पनि गर्न सक्छ नि। अब हाम्रो अहिलेको मेयर साहब हुनुहुन्छ सुनिता डङ्गोल, उहाँ चाहिँ नि हाम्रो धर्मकीर्तिमा आउँदाखेरि जहिले पनि के भन्नुहुन्छ, खै त यो त बुढाबुढीहरूको ग्रुप भयो हो, बच्चाहरू खै भन्नुहुन्थ्यो होइन। अब यस्तो यस्तो एक्टिभिटी गऱ्यो भने अनि बच्चाहरू आउन थाल्छ, अनि सिक्न थाल्छ। यस्तो भएपछि हामीले बुद्ध जयन्ती मनाउने भनेको पनि बुद्धको सम्बन्धमा, उसको शिक्षा सम्बन्धमा हामीले चाहिँ नि बच्चाहरूलाई सिकाउनु पर्यो। युवाहरूले पनि त्यही युवा तहकै हुनु पर्यो।
हस्, यहाँले समय दिएर हामीसँग यति महत्त्वपूर्ण कुराकानी गर्नुभयो। कार्यक्रमको समय सकियो, त्यसै भएर आजको लागि कुराकानी यति नै गरौँ। धन्यवाद यहाँलाई।
धेरै धेरै धन्यवाद। मैले पनि अलिकति आफ्नो मनको कुरा राख्न पायो। अहिले फेरि एकचोटि यो 2570औँ बुद्ध जयन्तीको उपलक्ष्यमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना दिँदै भवतु सब्ब मङ्गलम।
प्रिय दर्शक, हामीले बुद्ध जयन्ती विशेष कुराकानी गर्दै आज शिक्षाविद डाक्टर सुमन कमल तुलाधरज्यूसँग कुराकानी गऱ्यौँ। उहाँसँगको कुराकानी सँगसँगै हाम्रो आजको कार्यक्रम यति नै। कार्यक्रम हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। बोधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।